युट्युब के गर्नुहुन्छ? दुइटै बन्द भयो, तपाईँको सबभन्दा पपुलर भएको ठाउँ होइन, के गर्नुहुन्छ?
अब यस्तो हो, अब सरकारले जानोस् यो चिज त, सरकारभन्दा हामी माथि त छँदै छैनौँ। तर पनि अब नेपालमा बन्द भएको हो, बाहिर त चलि नै रहन्छ। हामीले दिनुपर्ने चिजहरू त्यहाँसम्म त जसरी पनि पुर्याइहाल्ला। फोन गरेर दाइ मेरो फोटो हाल्दैन त्यसमा फेसबुकमा भनेरै भए पनि, जुन तपाईँहरूले पहिला गरेर आउनु भएको छ।
भनेपछि अब एफएममा पपुलर हुन पर्यो।
अनि फेरि म 3 वर्ष एफएममा पनि काम गरेको, त्यसको अनुभव पनि छ होइन।
ए हो।
त्यसले गर्दाखेरिमा अब दर्शकसम्म त हामी हिँडेरै पनि पुगौँला नि, के छ र, आफ्नो सिर्जना छ भने दाईहरू त्यसरी नै आउनु भएको
अनि
एक खालको चिन्ता चाहिँ हुँदो रहेछ कि रहेनछ?
क्यासेटको जमानादेखि लिएर।
किनभने तपाईँहरूको गीत अहिले साँच्चै भन्ने हो भने वास्तवमा ल सालको पात आज 10 करोड पुगेको युट्युबकै कारण हो र त्यो प्लेटफर्म आज प्रतिबन्ध लगाएको छ नेपाल सरकारले।
हो
यो त इतिहासमा पहिलोचोटि हो, युट्युब कहीँ पनि बन्द भएको छैन अहिलेसम्म, यो आज नेपालमा पहिलोचोटि। त्यो पनि हामी अन्तर्वार्ता गर्दै गर्दाखेरि 3वटा टेलिकमले त सूचना जारी गरिसक्यो कि अब हामीले बन्द गऱ्यौँ भनेर होइन। यो देख्दै गर्दाखेरि चाहिँ
होइन, एउटा एक हिसाबले चाहिँ हामीलाई नरमाइलो चाहिँ किन लाग्दो रहेछ भने अहिलेको अब सबै समाज नै चाहिँ डिजिटल उमा हुनुहुन्छ होइन, सामाजिक सञ्जालमै समाज छ अहिले हाम्रो। त्यो चिज नै अब एकैचोटि चाहिँ यसरी काटिँदाखेरिमा अलिकति नरमाइलो लाग्दो रहेछ। तर बिस्तारै टिकटक बन्द भएको थियो, फेरि त्यो नियममा आयो, त्यो खुल्यो, फेरि यो पनि चिज एक हप्ता 2 हप्ता कुर्नु पर्ला, तर पछि बिस्तारै फेरि यो साम्य हुन्छ होला। तर अलिकति झ्याप्पै जाँदाखेरिमा चाहिँ अलि नमजा नरमाइलो लाग्ने, कसैलाई रमाइलोको फन फ्याक्ट जस्तो पनि भइरहेछ, हो कि होइन, विश्वास पनि गरिरहेको छैनन्, विश्वास नगर्दा नगर्दै टिकटक बन्द भएको थियो होइन। त्यस्तै अब यो पनि होला, तर नियममा आउला, नियममा आइसकेपछि फेरि हामी दर्शकसम्म भेट भइहाल्छौँ। त्यो चिज अब दर्शकसम्म भेट्ने बाटो अरू पनि छ, टेलिभिजन छ, रेडियो छ, हामीले आफ्नो कर्म गर्न छोड्नु भएन होइन। एउटा माध्यम मात्रै त फरक हो नि, नत्र गरिरहने काम त पहिलेदेखि त्यही नै थियो।
त्यही नै हो। ओके, अब दाइ मैले तपाईँलाई यो प्रश्न सोध्छु, त्यसपछि पछाडि जान्छु होइन। तपाईँलाई मैले अघि पनि भने नेपालमा सर्वाधिक हेरिएको गीत आज पनि खोजेर हेर्ने हो भने दोहोरीमा त तपाईँकै गीत हो, तपाईँले गाएको गीत हो, तपाईँले के अरे लगानी गरेको गीत हो होइन, सालको पात। आज त्यही प्लेटफर्म तपाईँले सर्च गर्दा नि भेट्नुहुन्न। अब एकैछिन त चल्ला, अबको 1-2 घन्टापछि त्यो युट्युब तपाईँले खोज्दा भेट्नुहुन्न होइन। अब गीत कसरी हेर्ने अब नेपालमा भएका दर्शकहरूले चाहिँ?
यो अलि अत्यास लाग्दो परिस्थिति चाहिँ सिर्जना भएको छ, किनभने अहिले सोसियल साइटमा हामी धेरै नै भुल्छौँ। सोसियल साइटले हामीलाई हरेक कुराको इन्फर्मेसन दिइरहेको हुन्छ, जानकारी गराइरहेछ होइन। हामी पत्रिका हेर्न छोडेको लगभग वर्षौँ भइसकेको छ होइन। अनि हामी रेडियो एफएमहरू, टेलिभिजन त लगभग लगभग घरमा, सबैको घरमा भएका टेलिभिजनहरू लगभग लगभग धुलो लाएर पनि बसेको छ, त्यतापट्टि कसैको पनि ध्यान छैन। फेरि हामी त्यो अवस्थामा फर्कनु पर्ने हो कि भन्ने हो। तर यद्यपि यो सरकारले पनि यहाँ दर्ता हुनपर्छ भन्ने नै कुरा राखेको हो, यसको उत्तर होइन। अब मेटाले पनि यो उसमा चाहिँ यहाँ दर्ता प्रक्रियामा अगाडि बढायो भने त यो फेरि सुचारू भइ नै हाल्छ।
भइहाल्छ।
मेरो विचारमा के लाग्छ भने संसारभरि यसरी चलेका सोसियल साइटहरू युट्युबले चाहिँ यी हामीले राज्यलाई ट्याक्सै तिरेका छौँ त, युट्युब चलाएर हामी त्यसै त गरेका छैनौँ होइन।
5%।
5%
अहिले 5% ट्याक्स हामीले तिरिरहेछौँ भने इन्कम ट्याक्स तिरिरहेछौँ हाम्रो कमाइको हिसाबले, कसैको लाख हुँदा, 2 लाख हुँदा, 10 लाख हुँदा, 5 लाख, 5,000, 10,000 जति पनि त्यो पर्सेन्टेजको आधारमा हामी ट्याक्स तिरेका छौँ।
इन्कम ट्याक्स
यो राज्यले पनि बुझ्नुपर्ने कुरा हो कि कसरी चाहिँ त्यो कुरालाई चाहिँ लिगलाइज गर्ने हो भन्ने कुरा राज्यले पनि त्यो विषयमा छलफल गर्ला, त्यहाँ पनि विज्ञहरू हुनुहुन्छ। जसरी हुन्छ ए आज होला भोलि होला, तर पनि यसको सोल्युसन चाहिँ बन्द गर्नु चाहिँ यसको समाधान होइन।
विकल्प होइन।
तसर्थ राज्यले यो विषयलाई चाहिँ कसरी हुन्छ यहाँ सहजीकरण गराएर, दर्ता प्रक्रिया बढाएर यसलाई चाहिँ सबैलाई चाहिँ अलिकति भनौँ न सहजीकरण गराएर चाहिँ राज्यले सञ्चालन गर्नुपर्छ भन्ने नै हो। र मलाई भन्दा पनि मेरो घरमा दुईवटा छोरी छन्, सबैका बच्चाहरू ससाना छन्, ती बच्चालाई चाहिँ कसरी भुलाउने भन्ने कुरो युट्युब नै बन्द भएपछि त्यो बच्चाहरूले के गर्छन्?
कार्टुन कहाँ गएर हेर्नु?
यो समस्या मेरो मात्रै होइन, हजारौँ नेपालीको घर घरमा अब हामीले टिभी लाएर त बच्चाहरूले हेर्दैनन् अहिले
अब यिनीहरू कानपुर हेर्दै।
हेर्दैन।
होइन। तसर्थ यो सबै घर घरको कहानी चाहिँ अब बन्ला जस्तो भइसकेको छ। यद्यपि हामी साथीसँग जोडिएका छौँ, साथी गीतलाई आज तत्कालै आउँदैछ, हेरिदिनु होला, माया गर्नु होला।
ओके, यो एकदमै राम्रो कुरा आयो।
Thank you.
अब तपाईँबाट पनि जोड्यौँ होइन, अब तपाईँ त यो गीतमा पनि हुनुहुन्छ होइन, अभिनय मार्फत तपाईँ जोडिनु भएको छ, अब गीतभित्र साथी बनाउनु भएको छ, यो साथीको मित्रता होइन, सबैको साथी बन्दै गर्दा कति खुसी लाग्यो?
Thank you, नमस्ते। मलाई चाहिँ अब जस्तो हामी घनश्याम सरहरूसँगै एउटा सानो कफी गफमा थियौँ।
त्यति बेला चाहिँ सरले चाहिँ अब यो गीतको शब्दहरू सुनाउनु भयो। अनि अघि सरहरू अगाडिका सरहरूले भने जस्तै त्यो शब्दहरूले चाहिँ एकदमै मन छोयो। अनि हामी अब म त आर्टिस्ट अब होइन चाहिँ नभइसकेपछि कसरी चाहिँ अब जोडिन सकिन्छ त भन्ने कुरा भयो। त्यसमा चाहिँ सरले नै एउटा चाहिँ अफर गरिबक्स्यो। अनि त्यसपछि स्थापित कलाकारहरूसँग चाहिँ जोडेर एउटा अभिनय गर्ने मौका पाएँ। त्यसको लागि चाहिँ सर्वप्रथम त घनश्याम सरलाई एकदमै धेरै म आभारी छु। अनि सरले सोधेको क्वेसनमा को आन्सरमा गएँ। मलाई चाहिँ अति नै मेरो एउटा चाहिँ अभिनयको एउटा मेरो फर्स्ट हो, त्यसमा चाहिँ मेरो राम्रो एक्सपिरियन्स रह्यो। मलाई एकदमै खुसी लाग्यो। र मैले चाहिँ पहिला हाम्रो लोकदोहोरी संस्थानको चाहिँ अध्यक्षज्यूले भने जस्तै विगतको चाहिँ जुन साथी साँच्चीकै मेरो प्यारो साथी, त्यति बेलाको त्यो सबै क्षणहरूलाई मैले सम्झेँ। अनि त्यही चाहिँ मैले भिजुअलमा चाहिँ मैले त्यहाँ भएको फिल गरेर मैले मजाले इन्जोय गरेँ। एकदमै यस गीतको सफलताको शुभकामना दिन चाहन्छु।
शिवजी, अब तपाईँ पनि यो गीतको गायकमा हुनुहुँदो रहेछ, अन्तिममा तर मिठो गाउनु भएको छ होइन। अब तपाईँले कहाँ तान्ने त, अलि ओह्र आउने साथी त टाढाबाट नजिक आउनु पऱ्यो नि, अनि पो साथी भयो त, टाढा बस्नु के साथी भयो त होइन। अब कतिको खुसी लाग्यो आज यो गीतभित्र जोडेर? के तपाईँ गायक होइन यो गीतमा?
होइन, म चाहिँ गायक छैन यसमा चाहिँ म मोडलमा छु।
ल अनि म त बर्बाद भएँ त।
लास्टमा लिपसिङ गरेको छु हाम्रो अर्जुन सापकोटा, उहाँको चाहिँ लिपसिङ गरेको छु होइन।
अर्जुनजीको स्वरमा मेरै बेइज्जत भयो एकछिन त,
एकदम यो चाहिँ अब घनश्याम रिजाल दाजीसँग चाहिँ म पहिल्यैदेखि त मलाई गीत सङ्गीतमा पनि एउटा ल्याउनमा मद्दत गर्नुभएको दाजी।
लिपसिङ मिल्याएको
अनि उहाँले यस्तो गीत गर्दैछु भन्दा त्यो बेला मेरो स्वर हुन्थ्यो होला सायद, म कतै कार्यक्रममा थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ भएन। तर मलाई एकदम सौभाग्यको कुरा हो कि म आज होइन अर्जुन सापकोटा सर जस्तोको भोइसमा चाहिँ लिपसिङ गर्न पाएको छु, दाजीहरूसँग चाहिँ यसरी छत्रछायामा हिँड्न पाएको छु।
अर्जुन जस्तो होइन साथी भयो,
त्यो कारणले गर्दाखेरि उहाँहरू त एउटा आफ्नो आफ्नो लेभल बनाइसक्नु भएको कलाकार हुनुहुन्छ सबैजना। म त एउटा बल्ल नयाँ सुरुवाती चरणमा अगाडि बढ्दै गरेको व्यक्तिलाई उहाँहरूको साथ पाएर त्यसरी अगाडि बढ्दाखेरि मलाई धेरै सहज भएको छ। म त एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। ओके, अब यतातिर जाने, अब यहाँ धेरै हुनुहुन्छ, तान्दै तान्दै आउँदा यहाँ आइपुगेँ है। के छ तपाईँको चाहिँ भन्नु?
सबैजनालाई नमस्कार। आज चाहिँ यो ब्लुचिप सेक्युरिटिज लिमिटेडको प्रेक्षालयमा यो गीतको विमोचन हुने ठुलो अवसर मिलेकोमा सर्वप्रथम घनश्याम रिजालजी लगायत लोक सञ्चारकर्मी नेपाल लोकदोहोरी प्रतिष्ठानलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र अब यो आज गीत विशेषै जाउँ। यो गीतमा भोकल दिने मेरो अर्जुन सापकोटा बाहेक सबै आदरणीय समकालीन अग्रज साथीहरू नै हुनुहुन्छ, एकदम भरिलो साथीहरू हुनुहुन्छ। गीतमा पनि त्यस्तै भरिलो शब्द व्यक्त गर्नुभएको छ, एकदम कृतज्ञ छ। आदरणीय दाई हाम्रो यो ब्लुचिप सेक्युरिटिज लिमिटेडको सिइओ, यसमा प्रमुख छायाङ्कनमा चाहिँ प्रमुख आर्टिस्टको रूपमा चाहिँ हिरोको रूपमा आफ्नो परिस्थिति दिनुभएको छ। गीत एकदमै राम्रो छ, धेरै धेरै शुभकामना छ।
ओके, अब एकचोटि सबैजनाले गाएर बिदा हौँ है त। अब कोबाट सुरु गर्ने? यति ठुलो पपुलर गायक कुलेन्द्र दाइ नै हुनुहुन्छ। ल
हाँस्दा हाँस्ने दुनियाँ रहेछ नि, रुँदा रुने।
उता यता हामीलाई यता stop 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 stop.
अलि त्यही स्केलमा, हाँस्दा हाँस्ने दुनियाँ रहेछ नि, रुँदा रुने एक्लै त रहेछ नि, कहिले हाँस्ने कहिले रिसाउने, आँसु मिसाउने आँसु मिसाउने, तिमी मेरो एक मात्र यस्तो साथी हौ दुःख बिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने।
उता दाइ। अब यता। ओके, अब यताबाट अर्जुनजी
अप्ठ्यारोमा
पक्नु पर्ने यहाँ अप्ठ्यारै भयो हामीलाई।
अप्ठ्यारोमा सुखमा दुःखमा पहिला तिम्रै
नाम आउँछ मुखमा, कहिले हाँस्ने कहिले रिसाउने, हाँसो मिसाउने हाँसो मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने, ए तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने।
ओके, अब यहाँ कता आउने?
ल
ल।
भयो।
रिस उठेसी चर्कियो झर्कियो, रिस मरेसी उही माया फर्कियो, कहिले हाँस्ने कहिले रिसाउने, हाँसो मिसाउने हाँसो मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने, हामी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने।
तर अब यहाँ दाई र कुलेन्द्र दाई भइसकेपछि त हाँस्न सिकायो त सुन्नै पर्यो। दुईजना सँगै भएपछि है त।
राजु गुरुङ सर
हाँस्न सिकायो त गाउनै पर्यो।
ल शिवजीको शब्द सङ्गीत रहेको गीत है। ओ हाम्रो साथी आयो, साथी आयो, साथी मिल्ने साथी आए, मिल्ने साथी आयो, तर ढिला आयो।
साथी आयो, साथी आयो, अर्को पशुपति साथी।
हो माया मैलाई धो
सानोको याद मुटुमा ठोकिन्छ अनि आँसु बग्ने।
हो सानोको याद मुटुमै ठोकिन्छ अनि आँसु बनेर पोखिन्छ। हाँस्न सिकायो अस्ति, हाँस्न सिकायो हिजो, रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो। यो कमललाई असाध्यै मनपर्ने गीत हो।
यो त नसुने म
उहाँलाई परेको घटना पनि हो।
त्यो चाहिँ होइन, तर बहुत मनपर्छ क्या दाइ मलाई।
Thank you Kamal, thank you.
ल धेरै धेरै शुभकामना साथी टिमलाई। र राजु दाई ठ्याक्कै अन्तिममा आएको हुनाले दाई अब साथी बन्नुभयो, भर्खर भर्खरकादेखि बुढा बुढासम्मलाई होइन साथी भन्नु पऱ्यो, कस्तो लाग्यो?
यो?